सिंह राशिहुने मान्छेको जीवनकालमा कुन कुन समय बज्ने गर्छन् खतराको घन्टी? आज यो भिडियोमा कुन वर्षमा खड्गो छ, आयु कति वर्षको छ, कुन कुन वर्षमा खड्गो र त्यो खड्गोको बेलामा के के कर्म गर्दाखेरि सिंह राशिले त्यस्तो नकारात्मक समयहरू, दुर्योगहरू, नराम्रो योगहरूबाट बच्नेछन्, यो कुरालाई पनि स्पष्ट रूपमा भन्न गइरहेको छु। हेर्नुहोस्, आयुको गणना राशि अनुसारले गरिएको, यो व्यक्तिगत ग्रह कुण्डली हेर्दाखेरि नवै ग्रहलाई विचार गर्दाखेरि यो कुराहरू फरक पर्न सक्छ। यसलाई सामान्य रूपले लिनुहुन्छ होला भन्ने आशय पनि गर्छु। नमस्कार, म आचार्य ज्योतिष पण्डित माधव कृष्ण गुरागाई। धेरैजनाले गुरु नम्बर चाहियो भन्नुहुन्छ। हजुरहरूले जो कोही सशुल्क सामान्य दान दक्षिणा दिएर आफ्नो भाग्य भविष्य चिना कुण्डली हेराउन चाहनुहुन्छ, आफ्नो बारेमा बुझ्न चाहनुहुन्छ, उहाँहरूको लागि नम्बर पनि राखिदिएको छु। आउनुहोस्, सब प्रमाण यो कुरालाई भन्न गइरहेको छ भने हजुरलाई प्रमाण पनि देखाउँछु। सिंह राशि विचार होइन, राशि अनुसारको आयु गणना र त्यसमा सिंह राशिको विचार गरौँ। सिंह राशि अनुसारले कस्तो योग तपाईँको जीवनमा बनेको हुन्छ। मघा च उत्तरा फाल्गुनी पूर्व फाल्गुनी सिंह राशि भनिएको छ। मघा नक्षत्र, पूर्व फाल्गुनी नक्षत्र र उत्तरा फाल्गुनी नक्षत्र मिलेर सिंह राशि बनेको हुन्छ। यो सिंह राशि भनेको के हो त भन्दाखेरि सूर्य क्षेत्रे, सूर्य भगवानको गरी खाने ठाउँ हो। अर्थात् सिंह राशिहुने व्यक्तिको जीवनमा अत्याधिक धेरै प्रभाव पार्ने, अत्याधिक धेरै प्रभाव बनाउने ग्रह भनेको सूर्य हो। एकदमै लिड गरेको हुन्छ अरे। सूर्य जसले विचार दिने, सूर्यले अरू ग्रहलाई पनि लिएर हिँड्ने ड्राइभर चाहिँ सिंह राशिको जीवनमा सूर्य बनेको हुन्छ। र कस्तो कस्तो फल तपाईँको जीवनमा आइपर्छ भन्दाखेरि तपाईँको यदि सिंह राशि हो र पहिलो पाउमा जन्मिनु भएको छ भने फल आउँछ राजमान्य, राजकीय पद प्रतिष्ठामा तपाईँलाई आदर सम्मान हुने, सरकारी जागिर खाँदाखेरि तपाईँको ग्रहले एकदम साथ दिने योग बन्छ। यदि पढ्दै हुनुहुन्छ भने बल गर्न सक्नुहुन्छ। र विशेष गरी तपाईँले चाहिँ एक प्रकारको भनौँ न सरकारी क्षेत्रमा काम गर्दा कुनै न कुनै कारणले सरकारी क्षेत्रसँग जोडिँदाखेरि तपाईँलाई विशेष लाभ पनि हुन्छ। त्यसै गरी तपाईँको मीबाट नाम छ भनेदेखि तपाईँ धनेश्वर, तपाईँको हातमा स्त्री सम्पत्ति जहिले पनि टिकिराख्छ, पैसाको भने कहिले कमी हुँदैन, धनको चाहिँ ईश्वर अरे होइन। तर अलिकति लोभी प्रकृति तपाईँ बनाउँछ है ग्रहले, अलिकति धेरै लोभी चाहिँ हुन्छन् अरे। र तपाईँको तेस्रो पाउ मुबाट नाम आइसकेको छ भनेदेखि जुन जन्म भएको नारायणमा त्यस्तोमा पर्नु भएको छ भने तीर्थवासी, तीर्थाटन गर्न मन लाग्ने, नयाँ नयाँ ठाउँ घुम्न जान मन लाग्ने, तीर्थ व्रत धर्म भक्ति कर्म यस्ता कुरामा तपाईँलाई धेरै मन लाग्छ भनिएको छ। र तपाईँको मेबाट नाम छ नारायणमा भनेदेखि तपाईँको पुत्रवान पुत्रीवान सन्तान सन्तति तपाईँको चाहिँ एकदम राम्रा राम्रा हुन्छन् अरे। एक पुत्रो भवेत राजा, सूर्यले चाहिँ एउटा पुत्र दिन्छ अरे, राजा जस्तो पनि भनिएको छ। यो हरेकको जीवनमा हो, तर तपाईँलाई सिंह राशिमा चाहिँ विशेष गरी सन्तान सुख एकदम मिल्ने भनेर बताइएको छ मेबाट नाम हुनेलाई। त्यसै गरी तपाईँको अब मामी मुमे मगा मोटा टिटु पूर्व फाल्गुनी नक्षत्र जसको मोबाट नाम आएको छ नि त्यस्ता व्यक्तिहरू चाहिँ स्वपक्षहीन, आफ्नो पक्षदेखि विहीन। कहिलेकाहीँ तपाईँलाई चाहिँ विशेष गरी आफन्तजनहरू त्यति सहयोग मिल्दैन, अलिकति घात नै हुन्छ भनिएको छ। र काहीँ तपाईँले यी मेरा मान्छे हुन् भन्नुभयो भने तिनै मेरा मान्छेले तपाईँलाई विशेष घात गर्छन् अरे। त्यसले गर्दाखेरि आफ्नो पक्ष र कुनै वाद विवादमा पर्नुभयो भने तपाईँ कुनै आफ्नो पक्ष राख्ने चिजहरू भेट्नुहुन्न, एक पक्षी हुनुहुन्छ अरे। तपाईँ जहिले अर्कालाई सहयोग गर्ने तर तपाईँलाई कहिले कसैको सहयोग प्राप्ति नहुने योग बनाएको हुन्छ। त्यसै गरी अब टबाट नाम मोटा होइन, पूर्व फाल्गुनी नक्षत्रको दोस्रो चरण टबाट अथवा टाबाट नाम हुने चाहिँ पितृ मातृ तारक भनिएको छ। पितृहरूलाई तार्ने, जिउँदोमा पनि सेवा गर्ने र मरेपछि पनि तार्ने खालको योग बनेको हुन्छ टबाट नाम हुने खालका व्यक्तिहरूको। र टीबाट नाम हुने चाहिँ राजमान्य, राजाहरूले पनि मान्ने खालको एक प्रकारको योग बनेको हुन्छ। एकदमै सरकारी क्षेत्रहरूमा विशेष बढी यिनीहरूलाई रुचि र सरकारी क्षेत्रको काम गर्दाखेरि विशेष फल यिनीहरूले प्राप्त गरेका हुन्छन्। र एउटा सोसियल क्षेत्रहरू, एउटा चाहिँ भनौँ न राजकीय पद प्रतिष्ठाको क्षेत्रहरूमा यिनीहरूले काम गर्दा छिट्टो सफलता पनि हासिल गर्छन्। र यदि तपाईँको पूर्व फाल्गुनी नक्षत्रको अन्तिम चरण टूबाट जन्म भएको छ भने धन धान्य समर्थ, धन सम्पत्तिको एकदम तपाईँलाई चाहिँ जहिले पनि साथ सहयोग, भगवान् लक्ष्मीको कृपा बसिरहेको छ अरे, पैसाको कहिले खाँचो हुँदैन, धन धान्य समर्थ यस्तो बनाएको हुन्छ। र यदि तपाईँको उत्तरा फाल्गुनी नक्षत्रको टे पहिलो चरणबाट यी यति नौवटा पाउ जुन अघि मघा भनेको मघा नक्षत्रको 4 पाउ, पूर्व फाल्गुनी नक्षत्रको 4 पाउ र उत्तर फाल्गुनी नक्षत्रको टे अर्थ शब्द जुन पहिलो चरण छ यतिसम्मको चाहिँ सिंह राशि हुन्छ। र टेबाट नाम हुनेहरू चाहिँ निर्धन भनिएको छ। धन सम्पत्तिले विहीन, अलिकति दुखी, पैसाको चाहिँ जहिले पनि तङ्गी भइराख्ने, कसैले पैसा लगायो भने फर्काउन एकदमै गाह्रो हुने र एकदमै सामान्य जीवन स्तर प्राय हुन्छ। हुन त यो फेरि ग्रहमा राम्रो राजयोग परेको छ भने यस्तो सानो कुरोले चाहिँ तेर्दैनन् नि, फेरि योभन्दा राम्रो पनि हुनसक्छ। यसैलाई सबै कुरा नमान्नु होला। तर एउटा फल जुन कहिएको छ शास्त्रमा तपाईँलाई बताएको, अब कुन कुन समय तपाईँको जीवनमा खड्गो छ त, कुन कुन समय तपाईँलाई घात हुन्छ त, कुन कुन समय बच्नु पर्ने हुन्छ त, यी कुरा पनि जानकारी गराउँछु। अन्तिमसम्म भिडियोलाई हेर्नुहुनेछ भन्ने विश्वास लिएको छु र तपाईँको लागि विशेष खोज गरेर यो कुरा ल्याएको छु। कमेन्टमा हर हर महादेव लेखिदिनु होला। यदि जो कोही यहाँसम्म हेर्नुभएको छ भने मेरो बिन्ती छ, हर हर महादेव लेखिदिनु होला। म तपाईँको कमेन्ट लाइक गर्न पनि आउँछु है त। तपाईँको जीवनमा चोरी मास भनिएको छ। 8 महिनाको हुँदा चोरी हुन सक्छ अरे। तपाईँको घर परिवारमा बुवा, अब त केटाकेटी हुँदा आफूलाई त थाहा हुँदैन, तर जब सिंह राशिको व्यक्ति जन्मिन्छ 8 महिनाको हुन्छ त्यतिखेर चोरको भय हुन्छ अरे। जसको घरमा छोरा अथवा छोरी जन्मे पनि चोरी हुने सम्भावना एकदम हुन्छ। जो आमा बुवाहरू हुनुहुन्छ उहाँहरू यदि कसैको बालबालिका सानै हुन्छ भने यो कुरा केयर गर्नु होला। सिंह राशिको 8 महिना जब सिंह राशि भएको व्यक्ति हुन्छ त्यो घरमा चोरी, केही न केही सामान हराउने यस्तो स्थिति एकदम बनेको हुन्छ अरे। सिंह राशि हुने बालकको जीवनमा, सिंह राशिको व्यक्तिको जीवनमा 1 वर्षको उमेर पुग्दाखेरि एकदम कष्ट, एउटा खड्गो, सामान्य एउटा खड्गो रहन्छ। यो बेलामा चाहिँ निकै घात बनेको हुन्छ। कष्टको योग भनिएको छ कि कष्टम लेखिएको छ, अत्यन्तै कष्ट, शरीरमा विभिन्न पीडा रोगहरू थाहा नपाउने खालको योग स्थिति बनेको हुन्छ। विशेष केयर 1 वर्षको बच्चा हुँदाखेरि आमा बुवाले पनि गर्नुपर्छ अरे। र तपाईँको जीवनमा सिधै अब 10 वर्ष पुगेपछि फेरि अर्को कष्ट रहन्छ। 10 वर्षमा पनि कष्टको योग, शरीरमा रोग व्याधिको योग रहन्छ। त्यसले गर्दा 10 वर्षको उमेरमा पनि एउटा खड्गो छ, जुन समयमा एकदमै केयर गर्नुपर्छ, एकदमै ख्याल गर्नुपर्छ। जब तपाईँको 15 वर्षको उमेर हुन्छ नि, शरीरमा अङ्गहरूमा केही न केही रोगहरू, चोटपटकहरू दिनकर कुरुतेङ्ग पीडाम भन्छ। 15 वर्षको उमेर भएपछि अङ्ग पीडाम कुरुते अरे, अङ्गमा पीडा हुन्छ। त्यसले गर्दाखेरि अङ्गमा कुनै न कुनै पीडा हुनसक्छ, हातखुट्टा भाँच्न सक्छ। कि यो बेलामा अलिकति चञ्चलपन पनि, टिन एज पनि होइन, एकदमै खेल्ने कुद्ने बेला पनि, अनि अलिकति यो बेलामा बढी 15 वर्षको उमेरमा बढी नै केयर गर्नुपर्छ है। त्यो कोही बालबालिका तपाईँको छोराछोरी कोही हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भनेदेखि यो कुरा केयर गर्नुहोला। र 25 वर्ष र 45 वर्षको उमेरमा तपाईँलाई ग्रह लाग्छ अरे, देवदोष हुन्छ अरे, कहिलेकाहीँ कुल बिग्रिने, कहिलेकाहीँ पितृ बिग्रिने, यावत कुराले होइन बन्दै गरेको काम अचानक रोकिने जस्तो संयोगहरू जीवनमा झट्ट अचानक तपाईँले भोग्नुपर्छ। त्यसले गर्दाखेरि 25 वर्ष र 45 वर्षको उमेरमा विशेष केयर गरेर अगाडि बढ्नुपर्छ। यो बेलामा तपाईँलाई खड्गो लागेको हुन्छ र आफ्नो व्यापार, बिजनेस, व्यवसाय, घर परिवारहरू जे गर्दै हुनुहुन्छ एउटा न एउटा न हानिको योग तपाईँलाई यो 25 वर्ष र 45 वर्षको उमेरमा यदि तपाईँको सिंह राशि हो भने बनेको हुन्छ। विशेष केयर गर्नुहोला। अब के गर्दा ठिक हुन्छ भन्ने कुराहरू म अन्तिममा भन्छु, सुन्दै जानुहोला। तपाईँलाई अत्यन्तै घातको वर्ष भनेको 51 र 61, यी दुईटा वर्षमा जीवनमा घात पर्छ। कहिलेकाहीँ कसैलाई पैसा दिनुभयो त्यो पैसा फर्किँदैन, कहिलेकाहीँ एक्सिडेन्टको योग बनिदिन्छ। घात भनेको चाहिँ हरेक कुराहरूबाट, कहिलेकाहीँ विश्वासघात हुन्छ, कहिलेकाहीँ शरीरमै अनेक प्रकारको पीडाको समय स्थितिहरू परिस्थितिहरू बनिदिन्छ। यसले गर्दा यो समयमा पनि विशेष ग्रह शान्तिहरू गरेर अगाडि बढ्नुपर्छ। अब सबभन्दा राम्रो के त भन्दाखेरि यी समयहरूमा तपाईँले सूर्यलाई अर्घ दिनु, जुन जुन समय घातको समय छ सूर्यलाई अर्घ दिनु राम्रो। ओम घृणी सूर्याय नमः भन्ने मन्त्रहरू जप्नुभयो भने विशेष फलदायी हुन्छ। यी माथि भनिएका खड्गोको समयमा कतिपय सिंह राशिको जीवनमा फेरि सबै त त्यही बेलामा त्यस्तो स्थिति बन्दैन, तर धेरै जसो समय परिस्थिति ग्रहले चाहिँ हानेको बेलामा अल्प मृत्युको योग पनि बनेको हुन्छ। यसले गर्दाखेरि अब के गर्दा ठिक हुन्छ त भन्दाखेरि ओम घृणी सूर्याय नमः भन्ने मन्त्र यी यी समयमा जप्नुभयो भने जुन देवताले हानि गर्दैछ उसैको शरणमा जाँदाखेरि विशेष खालको फल, विशेष खालको योग बनेर तपाईँलाई राम्रो शुभ्य फाव्य हुँदै जान्छ। र यी वर्षमा ओम घृणी सूर्याय नमः भन्ने मन्त्र जप्नुहोला। शिवजीको उपासना गर्यो भनेदेखि सूर्य अत्यन्तै प्रसन्न हुन्छन् पनि भनिएको छ मत्स्य पुराणमा। त्यसले गर्दाखेरि ओम नमः शिवाय मन्त्र विशेष जप्नुहोला।
गायत्री मन्त्र सूर्यलाई चाहिँ जल दिँदाखेरि ओम घृणी सूर्याय नमः ए सूर्य सहस्रांशो भन्ने मन्त्रहरू छन्। यी मन्त्रहरूले चाहिँ अर्घ दिने, सूर्यको चाहिँ विशेष गरी उपासना गर्यो भने र बुवाको सेवा गर्दा पनि सूर्य एकदमै प्रसन्न हुन्छन्। मैले यो डिजिटल पुजारी युट्युब च्यानलमा सिंह राशिले के के गर्दा फलिफाप हुन्छ भनेर मैले भिडियो पनि विस्तारमा ल्याएको छु, त्यो पनि एकचोटि हेरिदिनु होला, भित्र छ। जब तपाईँको यी माथि भनिएका छन् नि खड्गहरू व्यतिक्रमति तदा जीवती, यी सबैबाट तपाईँ पार गर्दै गर्दै खड्गोको समय काट्दै काट्दै जानुभयो भने तब कहिलेसम्म बाँच्नुहुन्छ त, कुन समय तपाईँको आयु रहन्छ त भन्दाखेरि वर्षे 65 वर्षसम्म सिंह राशिको चाहिँ सबभन्दा ठुलो खड्गो यो कट्यो भने चाहिँ अब यो ग्रहहरूले पनि योग बनाउँछ नि त, नवग्रहमा कुण्डलीमा ग्रहहरूले योग बनाएर अगाडिसम्म जान्छ, यति मात्रै हो, जिउने त होइन, तर एकदमै ठुलो घात, ठुलो कष्ट, ठुलो चाहिँ एकदमै नराम्रो जाउँला वैकुण्ठैमा हाँस्दै गाउँदै रमाउँदै भनेर चाहिँ ग्रहहरूको संयोग त्यो बेलामा त्यस्तै परिस्थितिहरू बन्न सक्छ। यसले गर्दाखेरि 65 वर्षको उमेरमा चाहिँ विशेष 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 उपासना गर्नुपर्छ, विशेष केयर गर्नुपर्छ। यो बेलामा एकदमै घात परेको हुन्छ राशिको हिसाबले। यो चाहिँ एकदम धेरैजना मान्छेहरूलाई यस्तो भएको पनि अनुभूति म कहाँ पनि छ। त्यसले गर्दा ज्योतिष शास्त्रमा भनिएको प्रमाणको कुरा पनि हो। यसले गर्दा यो कुरालाई बाँधेर लानु होला, यत्तिकै हावादारीमा गुरुले सुनाउनु हो भन्ने नगरिदिनु होला। 65 वर्षको उमेर यदि पुग्नुभयो भने त्यो बेलामा चाहिँ तपाईँले विशेष साधना भक्ति अलिकति महामृत्युञ्जय जप गर्नुभयो होइन, कालको पनि काल महाकालको शरण पर्नुभयो, अर्थात् शिवजीको शरण पर्नुभयो, जुन सूर्य ग्रहले पनि मान्छन् शिवजीलाई। त्यसले गर्दाखेरि तपाईँलाई विशेष प्रकारको योग बन्छ र यो खड्गो पनि कट्छ। खड्गो कटेपछि तपाईँको आयु तोकिएको छैन, त्यसपछि तपाईँ जति बाँच्नुहुन्छ तपाईँको चाहिँ ग्रहले साथ दिएसम्मको योग बन्छ। तब कुन कुन समय कुन कुन महिना चाहिँ कष्टकर भनेर अगाडि बताइएको छ। तपाईँ विशेष गरी शुक्ल पक्ष तपाईँलाई घात हुन्छ अरे। शुक्ल पक्षको समय अब महिनामा 15 दिन हुन्छ, 15 दिन शुक्ल पक्ष, 15 दिन कृष्ण पक्ष। शुक्ल पक्षको समय चाहिँ तपाईँलाई विशेष घात बनेको हुन्छ र श्रावण मासे भनिएको छ। श्रावण महिना चाहिँ तपाईँलाई विशेष घात बन्न सक्छ, त्यस्तो अलिकति नराम्रो योग बन्न सक्छ। श्रावण महिनामै तपाईँलाई घात बन्छ। श्रावण महिनामै शिवजीको उपासना गर्ने समय पनि रहन्छ। त्यसले गर्दाखेरि प्रत्येक श्रावण महिनामा तपाईँले चाहिँ अलिकति भगवान्लाई स्मरण गर्नु, शिवजीको उपासना गर्नुभयो भने यो दुर्योग पनि कटेर जान्छ। अब तिथिको हिसाबले हेर्दाखेरि दशमी तिथिले तपाईँलाई बोलाउँछ अरे क्या, हिँड हिँड जाउँ जाउँ वैकुण्ठमा यही दशमी तिथिमा जाउँ भन्छ अरे तिथिले। त्यसले गर्दाखेरि दशमी तिथिको दिनमा जोगिनु पर्यो है। दशमी तिथिको दिन विशेष भगवान्लाई चाहिँ सम्झिने। जब 65 वर्ष कटेपछि, त्योभन्दा यता यो योग होइन, 65 वर्ष कटेपछि शुक्ल पक्षमा जोगिने, अनि गएर श्रावण महिना दशमी तिथि ठ्याक्कै भेट्न चाहिँ योगहरू बनेको हुन्छ। ज्येष्ठा नक्षत्रले हानि गर्छ अरे। ज्येष्ठा नक्षत्र कुन दिन पर्छ त? महिनामा एक दिन पर्छ ज्येष्ठा नक्षत्र, त्यो दिन चाहिँ विशेष तपाईँलाई हानि गर्न सक्छ होइन, योग बन्न सक्छ ज्येष्ठा नक्षत्रमा, एकदम डर हुन्छ अरे। अनि कुन बार चाहिँ विशेष, 7 बारमा एक बार त जाने, 8 बार छैन। अब वैकुण्ठमा जाने दिन विशेष गरी कुन ग्रहहरूले संयोग बनाएको हुन्छ अरे? आइतबार, सूर्यकै बार हो। सूर्य ग्रहले चाहिँ हिँड चेलो मै मेरै बारमा हिँड भन्ने खालको योग चाहिँ बनाएको हुन्छ अरे यो सिंह राशिलाई। यो नराम्रो यो डर देखाएको होइन। यी समयमा विशेष केयर गर्नु। जब 65 वर्ष कटेपछि, 65 वर्ष यदि कट्नु भएको छैन भने एकचोटि भिडियो फेरि हेर्नु होला होइन, तपाईँले बुझ्नुहुन्छ, सेभ गरेर राख्नु होला। यी वर्षहरूमा तपाईँलाई विशेष घातको योग बनेको छ र यो अब के के गर्दा तपाईँलाई राम्रो हुन्छ त? कुन समय भन्न बिर्सेछु, बिहान दिउँसो राति हुन्छ नि त, प्रथमे प्रहरे बिहान सूर्य उदय भएपछिको समयले तपाईँलाई 65 वर्ष कटेपछि विशेष घातको योग बनाएको हुन्छ। तपाईँ बेलुकातिर त्यति धेरै सिंह राशिको चाहिँ योग बन्दैन अरे। जब त्यो वैकुण्ठमा जाने योग कहिले बन्छ त भन्दाखेरि प्रथम प्रहरमै एकदम बढी योग बनेको हुन्छ। यी कुराहरू मैले मेरो मन काण्डे भनेको होइन, शास्त्रको प्रमाण आज तपाईँहरूलाई राखेको छु। अब तपाईँले के गर्नुपर्छ त हेर्नुहोस्, जब जब खड्गो छ केही हात हतियार चलाउँदै हुनुहुन्छ भने जोगिनु, श्रावण महिनामा हात हतियार चलाउँदाखेरि जोगिनु, यो त खड्गोको बेलामा भइहाल्यो। अनि विशेष गरी ओम घृणी सूर्याय नमः अघि पनि भने यो मन्त्र जप्नु अनि अर्घ दिनु सूर्यलाई। यी खड्गोको बेलामा 65 वर्ष पुग्नुभयो, 25 वर्ष पुग्नुभयो, 45 वर्ष पुग्नुभयो, यस्ता यस्ता वर्षहरू जुन अघि भनिएको छ एकचोटि हेर्नुहोला। ती वर्षमा चाहिँ सूर्यलाई अर्घ दिनु तपाईँलाई सबभन्दा राम्रो हुन्छ।
सूर्यलाई अर्घ दिनुभयो भने सूर्य ग्रह प्रसन्न हुन्छन्, आशीर्वाद दिन्छन्, दीर्घ आयु हुनु भन्छन्, तपाईँको चाहिँ आयु बढेर जान्छ भनिएको छ। तपाईँले विशेष यी समयहरूमा र अरू बेला पनि आफ्नो चाहिँ दुर्योग नबनोस् भन्नका लागि एकचोटि भए पनि ज्योतिषसँग परामर्श लिएर रुबी नामको रत्न धारण गर्नुभयो भने राशिको हिसाबले तपाईँलाई विशेष फलिफाप हुन्छ भनेर बताइएको छ। 11वटा कमलको फुल शिवजीलाई चढाउनु भयो भने तपाईँको दुर्योग नाश हुने योग पनि बताइएको छ। 11वटा कमलको फुल, एकदम पुराणमा भनिएको कुरा, 11वटा कमलको फुल जब शिवजीलाई अर्पण गर्नुहुन्छ शिवजीले एकदमै प्रसन्न भएर तपाईँलाई दीर्घायुष्यको आशीर्वाद दिन्छन्। 11वटा फुल सोमबारको दिनमा शिवजीलाई अर्पण गर्नु कमलको फुल, त्यो भयो भने यस्तो दुर्योगको बेलामा तपाईँलाई विशेष फलिफाप हुन्छ। र एकदमै सबभन्दा कारगर मन्त्र जुन सूर्यको गायत्री मन्त्रले जति सूर्यलाई पोजिटिभ बनाउन सक्छ त्यस्तो कुनै शक्ति छैन भनेर बताइएको छ। त्यो गायत्री मन्त्र खड्गोको समयमा आइतबार आइतबार भए पनि जप्नुभयो, सके सधैँ, नसक्दा पनि आइतबार आइतबार नुहाइधुवाइ गरेर जप्नुभयो भने तपाईँको 7 बार सधैँ राम्रो हुँदै जान्छ। आइतबार जप्यो अरू 7 बार राम्रो, फेरि आइतबार जप्यो अरू बार राम्रो। त्यसले गर्दाखेरि कुन हो त त्यो गायत्री मन्त्र म लेखी पनि दिन्छु र स्क्रिनसट पनि गर्नुहोला, यो मन्त्र जप्नुहोला। ओम भास्कराय विद्महे दिवाकराय धीमहि तन्नः सूर्यः प्रचोदयात्। यो गायत्री मन्त्र जब जप्नुहुन्छ सूर्य एकदमै पोजिटिभ हुन्छ र सूर्यले नराम्रो फल दिन लागेका छन् भने पनि, दुर्योग बन्न खोजेको छ भने पनि सूर्य गायत्रीले गर्दाखेरि सारा दुर्योगलाई नाश गराउँछ भनिएको छ। अत्यन्तै शक्तिशाली मन्त्र, तेज बढाउने मन्त्र, हिक्मत बढाउने मन्त्र र एउटा डिसिजन गर्ने क्षमता पनि यसले बढाउँछ र सूर्यलाई एकदम धेरै छिट्टो पोजिटिभ बनाउँछ, एकदम सफल सबल बनाइदिन्छ र तपाईँका दुर्योगहरू, दुर्घटनाका योगहरू पनि कटेर जान्छन्। र अर्को पनि एउटा कुरा के छ भने सूर्यलाई रक्तचन्दन धारण गर्दाखेरि शान्त बनाउन सकिन्छ। यी खड्गोको बेलामा रक्तचन्दन पूजा पसलमा पाइन्छ, यी वर्षमा धारण गर्नुभयो भएन भने पनि आइतबार आइतबार तपाईँले रक्तचन्दन धारण गर्नुभयो भने विशेष नराम्रो योगहरू कटेर जान्छ भनिएको छ। र यस्ता बीसौँ मैले उपायहरू सिंह राशिले के गर्दा फलिफाप हुन्छ भनेर त्यहाँ पनि भनिदिएको छु। यो खड्गोको बेलामा चाहिँ रक्तचन्दन धारण गर्नुहोला। यी कुरा आज हजुरलाई भने कस्तो लाग्यो, मन पर्यो कि परेन कमेन्ट गरिदिनु होला। र यदि कोही कुण्डली हेराउन चाहनुहुन्छ भनेदेखि मैले स्क्रिनमा नम्बर पनि राखिदिन्छु। आजको भिडियोबाट डिजिटल पुजारी युट्युब च्यानलबाट म बिदा चाहन्छु। हवस् त, राधे राधे, नमस्कार।